एक्लै लड्नुपर्छ भन्दाखेरि धेरै ताली तपाईहरुले पिट्नुभयो। म त सुरुदेखि नै एक्लै चुनाव लड्नुपर्छ भन्ने व्यक्ति हो, तर त्यसको लागि तपाईहरु पनि एकीकृत एक ढिक्का हुन पर्यो। नेपाली कांग्रेसका सबै साथीहरू एक ढिक्का भइकन अगाडि बढ्न सक्नु पर्यो, अनि मात्रै हामी चुनाव जित्छौँ। चुनावको बेलामा टिकट एकजनाले मात्रै पाउने हो, दुईजनाले टिकट दिन सकिँदैन। जसलाई दियो भने पनि नेपाली कांग्रेसको रुख चिनालाई सम्झिएर तपाईहरुले जिताउनु पर्ने हुन्छ। त्यहाँ कतै कतै हामी तपाईहरुको बाँके जिल्लाको पनि कमी कमजोरी म देख्छु। सबै जिल्लामा छ, अहिले बाँकेमा छु, त्यो कमी कमजोरी छ, मेरै जिल्लामा पनि छ, मेरै क्षेत्रमा पनि त्यो छ। त्यसकारण हामीहरूले नेपाली कांग्रेसलाई सम्झिएर, रुख चिनालाई सम्झिएर एक ढिक्का भइकन हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ। नेपाली कांग्रेसको अधिवेशनको बेलामा तपाईँ हामीहरूको बिचमा तिक्तता हुन्छ, विवाद हुन्छ, कसले जित्ने भन्ने हुन्छ, त्यो स्वाभाविक हो, त्यसलाई म अन्यथा लिन्न। तर जसले जिते भने पनि नेपाली कांग्रेसैको साथीहरूले जितेको हुन्छ। त्यति मात्रै होइन, जब हामी अन्य पार्टीहरूसित लड्छौँ त्यो बेला पनि हामी तिक्तता देखाउन थाल्यौँ भने हामी कमजोर हुँदै जान्छौँ। त्यतातिर हामी अब नलागौँ। मलाई विश्वास छ यसपटक त यो क्षेत्रमा हामीहरूले उम्मेदवारी नै माओवादीलाई दियौँ, हामीहरूले यो क्षेत्र नै छोड्यौँ। छोड्न हुँदैन थियो, यो क्षेत्र एकदम जित्ने क्षेत्र थियो हामीहरूको। तर जे भयो भयो, त्यसलाई बिर्सौँ। अब नयाँ सिराले हामी जानुपर्छ। त्यो नयाँ सिरा भनेको अब आउने 2084 को निर्वाचन र स्थानीय निर्वाचन, त्योभन्दा पहिले आउने स्थानीय निर्वाचनमा हामी अब एक्लै चुनाव लडेर जित्छौँ भन्ने अठोट आजैको दिनदेखि हामीहरू गरौँ, सङ्गठित भएर अगाडि बढौँ, हामी जित्छौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। आदरणीय साथीहरू, अहिले देशको राजनीतिक परिस्थिति अत्यन्तै नाजुक परिस्थितिबाट देश गइरहेको छ। अत्यन्तै अप्ठ्यारो परिस्थितिमा देश छ। 1.5 वर्ष पनि भएको छैन, तीनटा सरकार बनिसक्यो। प्रधानमन्त्री वहीँ हुनुहुन्छ, एकैजना एकै व्यक्ति वहीँ प्रचण्डजी नै प्रधानमन्त्री हुनुहुन्छ। सुरुमा एमालेसित मिलेर सरकार बन्यो, त्यसपछि नेपाली कांग्रेससित मिलेर सरकार बन्यो, त्यसपछि अहिले फेरि आएर एमालेसित मिलेर सरकार बनेको छ। यसै गरी 5 वर्ष चल्ने हो भने हामी कहाँ पुग्छौँ? कतिले के भन्छन् भने अन्य विकसित देशहरूमा पनि त यो छ नि भनेर भन्छन्। इङ्ल्यान्ड जस्तो विकसित देशमा पनि 3-4 महिनामा 3वटा प्रधानमन्त्री बदलिए, तर पोलिसी नीति बदलिएन, त्यो एउटै नीतिबाट अगाडि बढ्यो देश। हामीहरूको चाहिने राजनीतिक परिवर्तन माने सरकार बदलिने बित्तिकै नीतिहरू पनि बदलिँदै जान्छ र नीतिहरू बदलिँदाखेरि आर्थिक विकास हुन सक्दैन, सुशासन हुन सक्दैन, अनि देश अगाडि बढ्छ भनेर प्रधानमन्त्रीजीले भन्नुहुन्छ। अहिले लगानी सम्मेलन भर्खरै सम्पन्न भयो। लगानी गर्ने मानिसहरूले स्वदेशी मात्रै होइन, विदेशीहरूले पनि के हेर्छन् भने देशमा राजनीतिक स्थायित्व छ कि छैन, पोलिसीहरू चेन्ज कति फ्रिक्वेन्टली, कति छिटो छिटो पोलिसीहरू चेन्ज, नीतिहरू चेन्ज भइरहेको छ, यो कुराहरू स्वदेशी लगानीले त हेर्न थालिसक्यो भने विदेशी लगानीले नहेर्ने कुरै भएन। सुशासन छ कि छैन, भ्रष्टाचार कति छ यो देशमा जहाँ लगानी गर्ने हुन्छ, यो कुराहरूलाई उनीहरूले एकदम महत्त्वपूर्ण हिसाबले हेरे हुन्छ। हामी चाहिँ नि दङ्ग पर्छौँ, खुसी हुन्छौँ।
14 खरब रुपियाँको हामीहरूले सोकेसमा राख्यौँ। गत लगानी सम्मेलनमा 12 खरब रुपियाँको प्रतिबद्धता आएको थियो, 12 खरब। अहिलेसम्म कति आयो त यो 4 वर्षमा भन्दाखेरि 90 अरब रुपियाँ पनि आएको छैन। 12 खरब रुपियाँको प्रतिबद्धता भएको थियो, तर 90 अरब रुपियाँ पनि अहिलेसम्म आएको छ। यो अवस्थाबाट देश गइरहेको छ। त राजनीतिक स्थायित्व, आर्थिक विकास र सुशासन दिनको निम्ति यसरी सरकार परिवर्तन भइरह्यो भने अब हामी अगाडि बढ्न सक्दैनौँ भन्ने मेरो मान्यता हो। त के गर्ने त, के उपाय छ त भन्दा उपायहरू छ कि छैन? किन राजनीतिक स्थायित्व दिन सकिरहेका छैनौँ हामीले? के कारणले हो भन्दा निर्वाचन प्रणाली यस्तो प्रणाली भएछ हाम्रो, मिश्रित निर्वाचन प्रणालीले हामीहरूलाई कुनै पनि दलको बहुमत आउन सक्ने अवस्था छैन। जब कुनै पनि दलको बहुमत आउँदैन, यो अवस्था जुन अहिले 1.5 वर्षभित्र 3वटा सरकार परिवर्तन भइसक्यो, यो 5 वर्षभित्र यसै गरी चल्ने भए 5-7वटा अझ हुन्छ। त्यसकारण पनि हामीले राजनीतिक स्थायित्व दिन अत्यन्त जरुरी छ। त राजनीतिक स्थायित्व दिनको निम्ति निर्वाचन प्रणाली हामीले परिवर्तन गर्नुपर्ने आवश्यकता मैले देखेको छु। त निर्वाचन प्रणाली परिवर्तन गर्नको निम्ति 2/3 बहुमत चाहिन्छ। जतिसुकै हामीहरूले कोसिस गरौँ, अहिलेको सरकारबाट 2/3 बहुमत आउँदैन। नेपाली कांग्रेस र एमाले एक ठाउँमा उभियो भने 2/3 बहुमत ल्याउनलाई 5, 7, 10वटा भोट हामीहरूलाई कम पर्छ, त्यो हामीहरू ल्याउन सक्छौँ भन्ने मलाई विश्वास छ। तपाईहरुलाई सम्झना दिलाउन चाहन्छु, संविधान सभाको पहिलो संविधान सभाले 4वटा प्रधानमन्त्री दियो 4 वर्षमा। प्रचण्डजी पहिले प्रधानमन्त्री हुनुभयो, त्यसपछि तपाईको माधव नेपाल हुनुभयो, झलनाथ खनाल हुनुभयो, बाबुरामजी हुनुभयो। तर संविधान सभाले संविधान दिन सकेन। दोस्रो संविधान सभाको निर्वाचनमा नेपाली कांग्रेस पहिलो पार्टी बन्यो, दोस्रो पार्टी एमाले बन्यो, तेस्रो पार्टी माओवादी भयो। त नेपाली कांग्रेस र एमाले एक ठाउँमा उभिए, सरकार बनाए, अरू दलहरूलाई पनि सम्झाए र हामीहरूले संविधान दियौँ। किनभने नेपाली कांग्रेस अत्यन्तै लचिलो पार्टी छ, किनभने हामीहरू लोकतन्त्रमा विश्वास गर्छौँ, हामीहरू लोकतन्त्रवादी हौँ। लोकतन्त्र बिना देशमा विकास हुन सक्दैन भन्ने कुरा जगजाहेर छ। त्यसकारण पनि नेपाली कांग्रेस र एमाले एक ठाउँमा उभियो भने हामीहरू राजनीतिक स्थायित्व दिन सक्छौँ। निर्वाचन प्रणालीलाई परिवर्तन गर्नुपर्छ। तपाईहरुको मनमा होला यो समानुपातिक समावेशीलाई के गर्ने भनेर, पक्कै पनि त्यो तपाईहरुको मनमा छ, मैले बुझेको छु। किनभने अहिलेको संविधानमा समानुपातिक समावेशी बिनाको संविधान हामी कल्पना गर्न सक्दैनौँ अहिले। त हामीहरूले प्रत्यक्ष निर्वाचनबाट लोअर हाउस प्रतिनिधि सभाको निर्वाचन गर्ने र समानुपातिक समावेशी हिसाबले समानुपातिकलाई अप्पर हाउसमा लिएर जाने छलफल गरिकन हामी गर्न सक्यौँ भने राजनीतिक स्थायित्व पनि हुन्छ, आर्थिक विकास पनि हुन्छ र सुशासन पनि दिन सक्छौँ। त्यसकारण नेपाली कांग्रेस र एमाले एक ठाउँमा देशको निम्ति अहिले को प्रधानमन्त्री हुन्छ भन्ने कुरा इम्पोर्टेन्ट होइन।
कुन पार्टीको प्रधानमन्त्री हुन्छ भन्ने महत्त्वपूर्ण कुरा होइन। सबभन्दा पहिले हामीहरूले देशलाई हेर्नु पर्यो, राष्ट्रलाई हेर्नु पर्यो। राष्ट्र रह्यो भने, राष्ट्र ठिक ठाउँमा उभियो भने मात्रै हामीहरूले राजनीति गर्न पाउँछौँ। राष्ट्रै ठिक ठाउँमा उभिएन भने हामीले कसको लागि राजनीति गर्ने? त्यसकारण पनि राष्ट्रलाई प्राथमिकतामा राखिकन, पार्टीभन्दा पनि माथि राखिकन हामीहरूले अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामीहरूले सोचेका बीपीका कल्पनाहरू, राष्ट्रियता, प्रजातन्त्र, समाजवादका जुन कुराहरू उहाँले गरेर जानुभएको थियो, ती कुराहरूलाई हामी अक्षरश पालना गरेर अगाडि बढ्न सक्छौँ भन्ने मेरो मान्यता हो। यो कठिन काम छ, अप्ठ्यारो छ, तर सत्यको बाटो जहिले पनि अप्ठ्यारो हुन्छ। तर सत्यले नै हामीहरूलाई विजय प्राप्त गर्छ। सत्यको विजय हुन्छ भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। कठिन भए तापनि यो बाटोलाई नै अपनाएर हामी अगाडि बढ्यौँ भने देशलाई हामी ठिक ठाउँमा लग्न सक्छौँ। कसैको हामीहरूले मुख हेर्नुपर्ने, ताक्नुपर्ने अवस्था आउँदैन भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। अहिले एउटा इस्यु हाम्रो देशमा आइरहेको छ। मलाई लाग्छ बाँके जिल्लामा पनि त्यो समस्याहरू छ, धेरै जिल्लामा छ, बाँकेमा पनि होला। सहकारी ठगीको इस्यु सुरु सुरुमा त मलाई लाग्थ्यो 2-4 करोड रुपियाँ होला, के फरक पर्छ भन्ने मलाई लाग्थ्यो। तर 2-4 अरब होइन, त्योभन्दा धेरै रकम हिनामिना सहकारीबाट भएको छ। देशको गृहमन्त्री नै सहकारीको ठगीमा मुछिनु भएको छ भनिकन नेपाली कांग्रेसले बोलेको होइन यो कुरा। यो कुरा नेपाली जनताले बोलिरहेका छन्। नेपाली जनताले बोलेका कुरालाई हामीहरूले संसदमा राखेका हौँ। हामीहरू उहाँको राजीनामा पनि मागिरहेका छैनौँ। हामी के भन्दैछौँ भने संसदीय छानबिन समिति बनाऊ र त्यो संसदीय छानबिन समितिले जे निर्णय गर्छ, एउटा लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस भएकोले हामी त्यसलाई स्वीकार गर्छौँ भनेर हामी भनिरहेका छौँ। के कुराले हो, किन एमाले, माओवादी र रासपा तयार देखिनुहुन्न, त्यो अचम्म बुझ्न नसक्ने अवस्थामा छ। त्यो कुरालाई नेपाली कांग्रेस कुनै पनि हालतमा, तपाईहरुलाई आज बताइदिउँ, हामी कुनै पनि हालतमा संसदमा यो विषयलाई हामी छोड्दैनौँ। यो विषयलाई संसदमा हामीहरूले उठाइसकेका छौँ र यो विषय संसदको विषय भइसकेको छ र यसलाई संसदीय छानबिन समिति नबनाइकन हामी मान्नेवाला छैनौँ भन्ने कुरा पनि तपाईहरुको माझमा भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश अत्यन्त अप्ठ्यारो परिस्थितिबाट गइरहेको छ भन्ने कुरा मैले भनिरहनु पर्ने छैन, तर त्यसको निम्ति तपाईँ हामीहरू नेपाली कांग्रेसका साथीहरू एक ढिक्का भइकन अगाडि बढ्नुपर्ने आवश्यकता छ। अहिले कस्तो अवस्था छ नेपाली कांग्रेसको भने पञ्चायतकालमा बाँकेमा कसैलाई चोट लाग्यो भने मोरङका साथीहरू जुर्मुराउँथे। अहिले बाँकेमा कसैलाई भयो भने बाँकेकै साथीहरू खुच्चिङ भयो भनेर हामी भन्ने अवस्था छ। त्योबाट अब हामीहरू माथि उठौँ। बीपी कोइरालालाई सम्झौँ, सुवर्णजीलाई सम्झिनुहोस्, किसुनजी गणेशमानजीलाई सम्झिनुहोस्, गिर्जाबाबुलाई सम्झिनुहोस् र हामीहरू एक ढिक्का भइकन अगाडि बढौँ। यही शुभकामना दिँदै म तपाईँहरूसित बिदा।